प्रमुख प्रतिपक्षी नेताले सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले माघको 24 गते आफ्नो सम्बोधनको क्रममा वर्तमान सरकार संवैधानिक पनि नभएको र प्राकृतिक पनि नभएको टिप्पणी गर्नुभयो। काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउँदा कसरी प्राकृतिक थियो अनि कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा कसरी अप्राकृतिक भयो, यसको बारेमा उहाँको व्याख्या कुनै बेलामा सुनौला। तर समग्रतामा दुईवटा भिन्न दर्शनको बीच गठबन्धनको सरकार बन्नु भनेको समयको बाध्यता हो, गणितीय बाध्यता हो, परिस्थितिको आवश्यकता हो। प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो एकदमै प्राकृतिक भएको छ भनेर हामी पनि कोही दावा गरिरहेका छैनौँ। तर के संवैधानिक पनि छैन त? संविधानको धारा 76 को उपधारा 2 बमोजिम काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक?